दर्शकवृन्द नमस्कार। यतिखेर टुहुरी सिरियल तपाईँहरू सबैले निहाल्दै आउनु भएको छ। के कस्तो बनेको छ हजुरहरूलाई चाहिँ अवगत नै छ। तैपनि मैले चाहिँ थोरै यस विषयमा केही बोल्न चाहिँ खोजिरहेको छु। यो विषयमा चाहिँ अब आउने भाग चाहिँ के कस्तो हुनेछ भन्ने विषयमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। अब आउने भागहरू तपाईँहरूलाई चाहिँ एउटा अलिक चकितै पार्ने खालको आउने लागिरहेको जस्तो हामीले बुझ्न सकिन्छ। किनभने जबदेखि माइलालाई चाहिँ थोरै सुखको सास फेर्न थालेका छन् तबदेखि उता अस्मिता र माइलाको श्रीमती बेनिसा जुन किसिमले कट्टर रूपमा लागि परेका थिए, उनीहरूको चाहिँ अहिले चाहिँ एउटा झाँको झरे जस्तो भइसकेको छ। उनीहरू जेल पुग्ने सम्मका भइसके, जेल पुगे। जेलबाट चाहिँ एकजना छुटे पनि एकजना चाहिँ जेलमै बसिरहेको अवस्था छ। जेलबाट छुटेपछि झन् उसको हालत के कस्तो भएको छ, कस्तो बत्तर भएको छ भन्ने कुराहरू सम्पूर्णलाई अवगतै छ। अहिले बेनिसा जसरी भौतारिरहेकी थिए, माइलालाई जुन तरिकाको व्यवहार गरेकी थिए, त्यो व्यवहारले माइला कसरी भौतारिनु परिरहेको छ, त्यही अवस्थामा चाहिँ अहिले बेनिसा पुगिसकेकी छे। अब यो अवस्थाबाट चाहिँ अगाडि बढ्न उसलाई निकै गाह्रो भइरहेको छ। उनी काम खोज्नको लागि हिँडिरहेकी छे, तर काम कसैले दिइरहेका छैनन्, उल्टै उसैलाई चाहिँ थर्काइरहेका छन्। यता अब घरबाट पनि घरबेटीले चाहिँ निक्लेर जा, मैले चाहिँ माइलालाई दिएको हो, तँलाई दिएको होइन भनेर चाहिँ अब 2 दिनमा घर पनि खाली गर्न लगाइरहेका छन्। अहिले उसले सोचिरहेकी छ कि जेल बाहिरको जीवनभन्दा चाहिँ जेलभित्रको जीवन नै चाहिँ ठिक रहेछ भनेर सोचिरहेका छिन्। अनि फेरि अर्कोतिर अर्को घटना घट्न आँटेको छ। अर्को घटना के छ भने जुन माइला र सम्झना चाहिँ एक आपसमा मिल्ने कुरा थियो, त्यो चाहिँ अब फेरि भङ्ग हुने अवस्थामा पुगेको छ। किनभने सम्झना गएर चाहिँ ज्योतिष र कामा गएर माइला र सम्झनाको चिना देखाउँदा चाहिँ ज्योतिषले सम्झनाको बिहे चाहिँ माइलासँग भयो भने माइला नरहने कुरा बताइसकेपछि यतिखेर उनीहरूको सम्बन्ध फेरि छुटिने तर्खरमा पुगेको छ। माइला चाहिँ यतिखेर सँगै बस्न चाहेका थिए, तर सम्झनाले चाहिँ उसलाई एउटा पाहुना आएका छन् घरमा भनेर चाहिँ अर्कै दिशातिर मोडिन पुगिन् र माइलाले पनि शङ्का गर्ने ठाउँ थुप्रो पाइसकेका छन्। उनी चाहिँ किन यति यसरी टाढिरहेकी छिन्, यस्तो चर्को व्यवहार गरिरहेकी छिन् भन्ने कुराहरू चाहिँ उनले थाहा पाइसकेका छन्। अब आउने भाग हामीले हेर्न एकदम रोचक बन्नेवाला छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरेर चाहिँ प्रतिक्रिया दिन पनि सक्नुहुन्छ र च्यानललाई चाहिँ सब्सक्राइब गरेर अगाडि चाहिँ पुनः फेरि यो यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हजुरहरूले च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ।